आज गोर्खा जन्मुक्ती मोर्चा दार्जिलिङ महकुमा समितिको आयोजनामा आज मात्र होइन, हिजो दुई दिनदेखि यो होटल पाइन ट्रीमा हामीले जुन चाहिँ अहिले गोर्खा जन्मुक्ती मोर्चा विनय खेमाका अध्यक्ष श्रीमान विनय तामाङज्यूले जुन चाहिँ गोर्खा जातिलाई संवैधानिक न्याय दिनुपर्छ र गोर्खा जातिको सुरक्षा हेतु भारतमा अब यो जुन हामीले यो संवैधानिक न्यायको कुरा उठाएको छ, यसले मात्र गोर्खा जातिको अस्तित्वको जगेरा गर्छ र यो भारत नेपाल मैत्री सन्धि 1950को यसलाई फेरि सरकारले यसमा एकपल्ट फेरि देखरेख गरेर गोर्खाले न्याय पाउनुपर्छ भारतीय गोर्खाले भन्ने कुरो छ। यो भुटान सरकारसँगको जुन चाहिँ संविधान सन्धि छ, यो बारेमा फेरि एकपल्ट भारत सरकारले एकपल्ट यसमाथि एउटा नजर राखेर हामी यो भारतीय गोर्खाहरूले जुन अहिले आफ्नै देशभित्र जुन चाहिँ हामी अहिले नागरिकताको हाम्रो जुन चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ, यो प्रश्न चिन्हलाई चाहिँ हामीले यो सन्धिले एकदमै हामीलाई असर पारेको छ भन्ने कुरामाथि आज हामीले बुझाउन हेतु गोर्खा जन्मुक्ती मोर्चा महकुमा समिति अन्तर्गत भएका जति पनि सेन्ट्रल कमिटीका सदस्यहरू साथै भातृ सङ्गठनहरू जति पनि छ सबैलाई लिएर आज हामीले यहाँ अध्यक्ष विनय तामाङज्यूले उहाँ आफ्नै आफ्नै मुखारबिन्दबाट यो विषयवस्तुमाथि प्रकाश पार्नुभएको थियो।
जस्तो विशेष तपाईँले जुन चाहिँ यो नागरिकता विषयलाई लिएर गर्नुभयो है, नेपाल अनि भारत विषयलाई है, त्यो अलिकति त्यो बुझ्नुमा पनि आयो।
हजुर।
र विशेष के थियो भने केही दिन अघि मात्रै है जिटिए अध्यक्षज्यू जो कि तपाईँहरूको पार्टीको पनि महासचिव हुनुहुन्छ है, अनित थापाज्यूलाई एउटा जुन चाहिँ नेपालको एउटा अनलाइन पोर्टलद्वारा उहाँ नेपालको भनौँ एउटा कागजपत्रमा रहेर यता भारतमा आएर चाहिँ राजनीति गरिरहेको भन्ने कुरो प्रकाशमा आएको छ। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो लाग्छ भनेदेखिलाई जब जब भारतीय गोर्खाहरूले आफ्नो हितको लागि, आफ्नो अस्तित्वको लागि, चिनारीको लागि आवाजहरू उठ्छ है, अब यस्तो षड्यन्त्रहरू त धेरै भइरहेको छ, किनभने यसको प्रत्यक्ष प्रमाणहरू विगतको दिनहरूमा हामीले पाएका छौँ। र भारतको एउटा उच्च आसीन अब एउटा राज्यको मुख्यमन्त्री जस्तो पदमा बसेको श्रीमान पवन चामलिङज्यूलाई पनि यो मुद्दा लागेको, यो एउटा आरोप लागेको हो। र यसरी नै अब एउटा केन्द्रीय मतलब भारतको एउटा राष्ट्रिय पार्टी कङ्ग्रेसको त्यस समयका कोषाध्यक्ष स्वर्गीय मणिकुमार सुब्बाज्यूलाई पनि लागेको हो। र यसरी अब जब जब हामीले भारतमा अब गोर्खाहरूले अब आफ्नो चिनारी अस्तित्वको लागि अब अलिकति टाउको उठाएर शिर खडा गरेर छाती फुलाएर जब हामीले आफ्नो स्वाभिमानको आफ्नो स्व अस्तित्वको लागि हामी भारतीय नागरिक हो भन्ने जुन प्रकारको हामीले अब एउटा अब सरकारलाई हामीले एउटा आवाज उठाएर हामीलाई न्याय दिनुपर्छ भन्ने कुरा गर्दा यस्तो षड्यन्त्रहरू त भइरहेको छ भाइ, यो षड्यन्त्र नै हो भनेर हामी अब एउटा यसलाई हामी ठान्छौँ। र जसले चाहिँ अब गोर्खाको हित चिताएको छैन, गोर्खा जातिको हित चिताएको छैन, उनीहरूले चाहिँ अब यस्तो षड्यन्त्र गरेकै छ र गरि नै रहेको छ। र भोलिको दिनमा पनि यस्तो षड्यन्त्रको शिकारहरू अझै धेरै गोर्खाहरू हुन्छ भन्ने हामीलाई अब लागेको छ। तर एउटा दुःखद खबर के मलाई दुःख के लाग्छ भनेदेखिलाई, हामीलाई दुःख के लाग्छ भन्दाखेरि हामीले सम्पूर्ण जातिलाई एकत्रित गर्ने कुरा गरिरहेका छौँ। हामी गर्वसँग भारतीय गोर्खा हो भन्ने एउटा हामीले नारा लिएर अगाडि बढिरहेका छौँ। त्यसकै लागि आज हामीले आफ्नो जवानी, आफ्नो जीवन, यहाँ धेरैजना शहीद पनि भएर गयो, धेरैजनाको घर बिथोलेर गयो है, धेरै यहाँ आन्दोलनहरू भयो। तर पनि अब दुःख लाग्दो कुरा अहिलेसम्म के लाग्छ भनेदेखिलाई चाहिँ अहिलेसम्म पनि हाम्रै मान्छेहरूले हामीमाथि नै जब जब उनीहरू राजनीतिक स्वार्थको परिपूर्ति हुनलाई त्यति बेला यस्तो आवाजहरू उठाइरहेको छ क्या।
यो जुन तपाईँले षड्यन्त्रको कुरा गर्यो, तपाईँलाई यसमा षड्यन्त्र कसले गरे जस्तो लाग्छ?
अब यो षड्यन्त्र त अब जसले अब गोर्खा जातिको हित चाहँदैन, जसले गोर्खा जातिको अब मतलब उज्जवल भविष्य चाहिँदैन, जसले चाहिँ अब आफ्नो व्यक्तिगत स्वार्थ सिद्धि पुरा गर्नुको लागि अब गोर्खाको नारा मात्र लगाएर अगाडि बढेको छ, ऊ त्यस्तै तत्त्वहरू हुनसक्छ र अन्य तत्त्वहरू पनि हुनसक्छ, अन्य अब हाम्रो गोर्खा समुदायदेखि बाहिरको तत्त्वहरू पनि हुनसक्छ भन्ने मलाई लाग्छ। किनभनेदेखिलाई अब अहिले जुन प्रकारको हाम्रो विनय तामाङज्यू अध्यक्षज्यूले जुन चाहिँ एउटा संवेदनशील आवाज उठाइरहेको छ, जुन चाहिँ 1950को भारत नेपालको सन्धिहरू कुरा, अब नर्थ इस्ट काउन्सिलमा गोर्खा जातिलाई अब हाम्रो दार्जिलिङलाई पनि गाभेको हुनुपर्छ भन्ने कुरा, हामी भारतमा एकदम पूर्ण संवैधानिक अधिकार लिएर एकदम ढुक्कसँग हामी गर्वसँग भारतीय भएर बाँच्नु चाहन्छौँ भन्ने जुन माग उठाएको छ र यो जुन चाहिँ एउटा बौद्धिक आन्दोलन गर्छु भन्ने एउटा उहाँले जमर्को गरेको छ है, कोसिस गर्दैछ। र यसरी जस्तै हाम्रो सरहरू हुन्छ, बुद्धिजीवीहरूको सहायता लिएर, शिक्षित युवाहरूको सहायता लिएर अहिलेको वर्तमान युवाहरूलाई पनि अब कसरी चाहिँ हामीले यो हाम्रो समस्या बारेमा बुझाउनु पर्ने, उनीहरूलाई पनि एकत्रित गरेर जुन हामी अगाडि बढ्ने एउटा यो एउटा आन्दोलन त भन्दिनँ म, यो अभियान गर्ने कोसिस गरिरहेको छ, यो अभियानलाई विफल पार्नु लागि पनि यो भएको हो भन्ने जस्तो लाग्छ।
विशेष हिजो मोर्चा एक अध्यक्ष है विमल गुरुङज्यूले यही सन्दर्भमा एउटा कुरा गर्नुभएको थियो भने कि अनित थापाज्यू जो तपाईँहरूको महासचिव हुनुहुन्छ उहाँ विगतको दिनमा बाहिर विदेश गएकै हो, यो सबैलाई सर्वविदितै छ भन्ने कुरो उहाँले गर्नुभयो र उहाँलाई त्यस्तो लालछना अथवा त्यस प्रकारको टिका टिप्पणीहरू आउँदैछ भने उहाँले प्रमाण गरोस् कि उहाँ विदेश जाँदाखेरि भारतको भारतीय भएर गएको थियो या नेपालको भएर गएको थियो, यो सार्वजनिक गरोस्। यो जुन चाहिँ अहिले उठिरहेको जुन चाहिँ भनौँ यो शब्द प्रहारहरू चाहिँ यो त यहाँ नै टुङ्गिहाल्छ, यहाँ नै सकिहाल्छ भनेर उहाँले भन्नुभएको थियो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने अब हाम्रो महकुमा समितिको पक्षबाट के भन्न चाहन्छु, यदि उनीहरूले अब हाम्रो पार्टीका जेनरल सेक्रेटरीको यो उहाँको नागरिकतामाथि अब प्रश्न चिन्ह खडा गर्नु चाहन्छ र यो माथि उहाँलाई डाउटफुल छ भने अब अप्सन थुप्रै छ। यहाँ सबसे ठुलो कुरा चाहिँ के हो भने नि कानुनी कारवाही गर्नु सकिन्छ र कानुनी माध्यमद्वारा, लिगल माध्यमद्वारा अब उहाँ चाहिँ अब नेपालकै साँच्ची नै नागरिकता हो कि या भारतको नागरिक, खाँटी नागरिक हो, अब यो त उहाँले एउटा कोर्टमा केस गरेर अब लिगल माध्यमद्वारा पनि उहाँहरूलाई चित्त बुझेन भने चाहिँ त्यहाँबाट अब सुप्रिम कोर्टसम्म पनि गएर उहाँले यसबाट न्याय पाउन सक्छ।
यही कुरो त के बीजेपी सञ्चालक राजु विष्टज्यूले पनि भन्नुभएको थियो कि यो झुटो हो भने उहाँले कानुनी कारवाही पनि गर्नुसक्छ भन्ने उहाँले एउटा एमपीज्यूले पनि भन्नुभएको थियो है। तर पनि यसमा तपाईँहरूको पक्षबाट, पार्टीको पक्षबाट अथवा महासचिवको पक्षबाट कुनै त्यस्तो भनौँ प्रेस विज्ञप्तिहरू आउनु सकेन, यसमा तपाईँ केही बताउन चाहनुहुन्छ?
अब हामीले त अब हामी एउटा महकुमा समितिको स्तरमा छौँ, हामीले यो कुरा भन्नु सकिँदैन है।
हजुर।
र एउटा कुरा त्यही मैले अघि भनिहालेँ, जस्तै अब कसैलाई यो उसको सिटिजनसिपमाथि अब डाउटफुल छ या क्वेसन छ या उनीहरूलाई शङ्का अब उपशङ्का छ भने चाहिँ अब उहाँले मैले अब एउटा भने सिम्पल कुरा, सबसे ठुलो अब कानुन, अब भारतको कानुन सर्वोच्च हो, कानुन हातमा लिएर यसबाट अब दुधको दुध पानीको पानी अब यसलाई केलाउन सकिन्छ।
अन्त त्यो एउटा लास्ट प्रश्न है, आजको जुन चाहिँ सभामा तपाईँहरूले विशेष यही विषयहरूलाई लिएर नै चर्चा परिचर्चा भएको हामीलाई जान्नमा आयो है, र यो आजको जुन चाहिँ सभा छ यस सभाले के यो जति पनि समस्याहरू छ यसलाई समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त अब एउटा हेर्नुहोस्, हामीले अब जस्ट एउटा हामीले हाम्रो क्याडरहरूलाई अवेरनेस गर्ने प्रोग्राम है खालि थियो आज, हामीले उनीहरूलाई अवगत गराउनु थियो, हामीले हाम्रो म्यासेज दिनु थियो। अब जुन चाहिँ अब हामीले भारतीय गोर्खाले जुन कुरो भोगिरहेको छ र हाम्रो नागरिकतामाथि, हाम्रो भारतीयतामाथि, राष्ट्रियतामाथि जुन चाहिँ क्वेसन चिन्ह लागिरहेको छ है, त्यो क्वेसन चिन्ह चाहिँ खास केले गर्दा लागेको, त्यसको कजहरू के हो, त्यो कजहरूलाई हामीले कसरी अब एउटा बौद्धिक पाराले अब सरकारसँग आवेदन गरेर, सरकारसँग बसेर, सरकारलाई बिन्ती गरेर गोर्खा जातिले चाहिँ यो समस्याहरूले गर्दाखेरि, यो कुरा गरेर गर्दाखेरि आज हामी इन्डियन गोर्खाजहरूले चाहिँ जुन प्रकारको प्रब्लमको फेस गर्नु परेको छ यो कुरा हो भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ र यो अभियानलाई कसरी जनतासम्म लानु सक्छ, ग्रासरुटमा लानु सक्छ या ग्राउन्ड जिरोसम्म लानु सक्छ, यो कुरामाथि चाहिँ हामीले हाम्रो कार्यकर्तालाई चाहिँ आज हामीले एउटा यो अभियानलाई चाहिँ कसरी लानु सक्छ भन्ने कुरामा चाहिँ एउटा अवेरनेसको प्रोग्राम हामीले गरेको थियो एउटा।